नमस्कार, सेरोफेरोको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको यात्रा बर्दिवासदेखि जनकपुरसम्म। महोत्तरी जिल्लाको एउटा प्रमुख सहर बर्दिवासबाट आज हामी करिब 43 किलोमिटर यात्रा गरेर जनकपुर धामसम्म पुग्दैछौँ।
यो शहीदद्वार, यहाँबाट चाहिँ जनकपुर क्षेत्र प्रवेश हुन्छ। नेपालकै सबैभन्दा ठुलो धनुषको प्रतिमा हो। मन्दिरमा आइसकेपछि कसैले पाप गर्दैन भन्ने हो क्या।
जनकपुर अर्थात् धनुषा जिल्लाको केन्द्र र मधेस प्रदेशको राजधानी, नेपालकै सबैभन्दा ठूलो मन्दिर जानकी मन्दिर रहेको माता जानकीको जन्मभूमि जनकपुर, विद्वान राजा जनकले शासन गरेको मिथिला क्षेत्रको प्राचीन केन्द्रबिन्दु। हामी यसैको सेरोफेरोको यात्रा गर्दै जनकपुर धाम क्षेत्रका विभिन्न धार्मिक तथा पर्यटकीय महत्त्वपूर्ण क्षेत्रहरू आज यो दृश्यमा समावेश गर्दैछौँ। आउनुहोस्, तपाईँ हामी यो भिडियो मार्फत सँगै यात्रा गरौँ मधेस प्रदेशको राजधानी जनकपुर। काठमाडौँलाई पूर्वी नेपाल र पूर्वी तराईसँग जोड्ने अत्यन्तै महत्त्वपूर्ण राजमार्ग बीपी राजमार्ग 158 किलोमिटर लामो बीपी राजमार्गको बनेपादेखि बर्दिवाससम्मको सडक खण्डले बर्दिवास चोकमा लगेर हामीलाई छोड्छ। योभन्दा अगाडिको यात्रा हामीले मन्थलीदेखि बर्दिवास चोकसम्म गऱ्यौँ। अब यो बर्दिवास सहरको सेरोफेरो हेर्दै यहाँबाट हामी अब जनकपुरतर्फ लाग्दैछौँ।
मन्थली जनकपुर यात्राको डे 2। हिजो चाहिँ हामी आएर बर्दिवासमा बस्यौँ। अङ्कल आन्टी हामीलाई जनकपुर जानको लागि बिदाई गर्न तयार अवस्थामा हुनुहुन्छ बरन्डामा। अनि मेरो सहयात्री। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ जनकपुर यात्राको लागि। बिहानको लगभग 7 बजेको छ। अब आधा घन्टादेखि 45 मिनटमा हामी जनकपुर पुग्छौँ। सरासरी गयौँ भने, अल्मलिँदै गयौँ भने 1 घन्टामा पुगिन्छ। त्यसपछि नेपालकै सबभन्दा ठुलो जानकी मन्दिर लगायत जनकपुरको सेरोफेरो प्रस्तुत हुनेछ। जाउँ है।
हामी अब बर्दिवास चोकबाट लाग्दैछौँ पूर्वतर्फ। यो पूर्व पश्चिम राजमार्ग हुँदै हामी यहाँबाट पुग्नेछौँ ढल्केबर। ढल्केबर बर्दिवास चोकबाट करिब 15 किलोमिटर पूर्व दक्षिणतर्फ अवस्थित छ। बर्दिवास एउटा ठुलो सहर, विभिन्न सुविधा सम्पन्न व्यापारिक केन्द्रहरू, राम्रा होटलहरू र यातायात व्यवस्था कार्यालय अख्तियार जस्ता महत्त्वपूर्ण कार्यालयहरू भएको स्थान। बर्दिवास चोकबाट म र मेरो छोरा कृतज्ञ हामी दुवैजना अगाडि बढ्दैछौँ यो रातु खोलाको पुल तरेर। यो क्षेत्रको महत्त्वपूर्ण खोला रातु खोलाले धनुषा जिल्ला र महोत्तरी जिल्लालाई छुट्याउँछ। अब हामी महोत्तरी जिल्ला क्रस गरेर धनुषा जिल्लातर्फ प्रवेश गर्दैछौँ। यो पुलबाट पूर्वपट्टिको क्षेत्रलाई लालगढ भनेर चिनिन्छ। लालगढबाट केही समय अगाडि बढेपछि हामी ढल्केबर पुग्छौँ। यो धनुषा जिल्लाको ढल्केबर चोक। यो चोक अत्यन्तै महत्त्वपूर्ण चोक हो। यहाँबाट जनकपुरतर्फ जाने बाटो दायाँ हुँदै अगाडि बढ्छ भने बायाँतर्फबाट हामी पूर्वी नेपालको सप्तरी सिराहा हुँदै सप्तकोशी नदी तरेर कोशी प्रदेश प्रवेश गर्न सक्छौँ। अब यो चोकबाट हामी सिधा लाग्दैछौँ जनकपुर धामतर्फ। ढल्केबर चोकबाट जनकपुरसम्मै 6 लेनको अत्यन्तै फराकिलो र सिधा बाटो छ। तराईको समथल भूमि हुँदै हामी अगाडि बढ्दैछौँ यहाँबाट। अब यो चोकबाट करिब 23 किलोमिटर यात्रा गरेपछि हामी पुग्छौँ जनकपुर धामसम्म। समथर तराईको यो ढल्केबर चोक वरिपरिको हवाई दृश्य अवलोकन गर्दै हामी अगाडि बढौँ अब जनकपुरतर्फ। यो अगाडि देखिएको क्षेत्र नक्टाझिज।
नक्टाझिज र महेन्द्रनगर भन्ने सहरको बीचमा एउटा अनौठो पुल छ, जुन पुल एउटै हाइवेमा 6वटा पुलहरू मिलेर बनेको, धेरैवटा पुल भएको यो क्षेत्र अत्यन्तै चर्चित छ। यो क्षेत्रमा हामी दायाँ बायाँ दुवैतर्फ देख्दैछौँ। म बीचको लेनबाट अगाडि बढ्दैछु भने मेरो दायाँतर्फ 3वटा, मेरो र बायाँतर्फ अरू 2वटा पुलसहित 6वटा पुल क्रस गरेर हामी महेन्द्रनगर बजारमा पुग्छौँ। यो अगाडि देखिएको ठुलो बजार महेन्द्रनगर बजार धनुषा जिल्लामा पर्ने यो क्षेत्रको ठुलो हाट लाग्ने क्षेत्र पनि हो भने धेरै ठुलो जनसङ्ख्याले महेन्द्रनगरको बजारबाट र यहाँ लाग्ने हाटबाट विभिन्न कृषि उपज लगायत आफ्नो दैनिक जनजीवनमा आवश्यक पर्ने सामग्रीहरूको किनमेल गर्नको लागि यो क्षेत्र अत्यन्तै चर्चित छ। यही महेन्द्रनगर अगाडिबाट हामी बायाँतर्फ लाग्यौँ भने वैकल्पिक बाटोबाट धनुषा धामसम्म पनि पुग्न सक्छौँ। जनकपुर सहर प्रवेश गरिरहँदा हामी हाम्रो दायाँतर्फ देख्दैछौँ एउटा निलो भवन। यो जनकपुरको भाटभटेनी सुपर मार्केट हो भने हामीभन्दा केही अगाडि टाढा देखिँदैछ एउटा ठुलो धनुषको आकृति, अर्थात् धनुषको गेट, जसलाई शहीद गेट भनेर चिनिन्छ। भगवान रामचन्द्रको प्रतिमासहित ठुलो धनुषले यो 6 लेनको बाटोलाई माथिबाट गेटको स्वरूप दिएको छ।
यो शहीदद्वार, यहाँबाट चाहिँ जनकपुर क्षेत्र प्रवेश हुन्छ। अनि यसको नाम शहीदद्वार राखिएको छ, तर यो धनुषबाट बनेको नेपालकै सबैभन्दा ठुलो धनुषको प्रतिमा हो। किनभने जनकपुरमा चाहिँ श्री रामचन्द्र भगवानले धनुष भाँचेको र यहाँ चाहिँ सीता मातालाई विवाह गरेर यहाँबाट लिएर गएको हुनाले गर्दा अनि धनुषा धाम जाने बाटो पनि यहाँबाट नजिकै पर्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ जनकपुर छिर्ने ठाउँमा नै श्री रामचन्द्रको मूर्तिसहितको एउटा ठुलो धनुषको गेट बनाइएको छ। अब यहाँबाट जनकपुर प्रवेश गरिरहँदाका दृश्यहरू एकैछिन यो ड्रोन सटबाट हेरौँ।
धनुषको गेट प्रवेश गरेर हामी अगाडि आइपुग्यौँ जनकपुर सहरको सबैभन्दा पहिलो र एउटा महत्त्वपूर्ण चोक पिडारी चोक। पिडारी चोक एउटा प्राचीन महत्त्व भएको क्षेत्र पनि हो र पिडारी चोकमा मिथिला क्षेत्रका राजा, नेपालका विभूति राजा जनकको प्रतिमा यहाँ बीचमा राखिएको छ भने यो चोकबाट दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर शाखा बाटोहरू मेन हाइवेको रूपमा अगाडि बढ्छौँ। हामी अब पिडारी चोकको यो प्रमुख प्रतिमा परिक्रमा गरेर अझ जनकपुरको मुख्य सहरतर्फ अगाडि बढ्ने तयारीमा छौँ। यहाँ राजा जनकले सीता माता प्राप्त गर्दा अर्थात् ऋषिमुनिको सल्लाह अनुसार जमिनमा सुनको हलोले जमिन जोत्दा त्यहाँबाट सीता माता प्रकट भएको प्रतिमा स्वरूप त्यही बयल हलो र राजा जनक अनि सीता उत्पत्ति भएको प्रतिमा यो चोकमा स्थापित गरिएको छ। पिडारी चोक पार गर्नासाथ हामीले जनकपुरमा चल्ने रेलवेको ट्र्याकबाट अगाडि बढ्नुपर्ने हुन्छ। जनकपुरबाट कुर्थासम्म अहिले पनि नियमित रेल चलिरहेको छ। अब पिडारी चोकबाट केही अगाडि बढ्ने बित्तिकै करिब 1-1.5 किलोमिटर अगाडि छ जनकपुरकै सबैभन्दा ठुलो र नेपालकै सबैभन्दा ठुलो चोक रामानन्द चोक। यो रामानन्द चोकमा रहेको गेटलाई चाहिँ नेपालकै सबैभन्दा ठुलो गेट भनेर पनि चिनिन्छ। रामानन्द चोक एउटा जनकपुर क्षेत्रको मुख्य पहिचान हो भने यही चोकबाट हामी बायाँतर्फ मोड्यौँ भने जानकी मन्दिरसम्म पुग्न सक्छौँ भने सिधा अगाडि जाँदाखेरि हामी जनकपुरको बस पार्क हुँदै जलेश्वर, जलेश्वरबाट इन्डियाको नाका सीतामढी हुँदै अरू क्षेत्रहरू पनि हामी पुग्न सक्छौँ।
यो अगाडि देखिएको अत्यन्तै सुन्दर सेतो गेट चाहिँ रामानन्द चोक हो। अब यो रामानन्द चोकको बीचबाटै हामी अगाडि बढ्छौँ अनि एक फन्को रामानन्द चोकलाई परिक्रमा गरेर जानकी मन्दिरतर्फ अगाडि बढ्छौँ। जनकपुर क्षेत्रमा अहिले भिडभाड छ, करिब बिहानको 9 बजिसकेको छ यति बेला। अब हामी यो रामानन्द चोकबाट बिस्तारै बायाँतर्फको सानो सडक हुँदै जानकी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। तराईको भिडभाड, वर्षातको समय बाटो अलि साँघुरो छ, भिडभाड छ, पानी जमेको छ र तराई क्षेत्रमा अलिकति सहरी व्यवस्थापनमा फोहोर मैलाको समस्या पनि हामीले यहाँबाट महसुस गरिरहेको छौँ। अब यो साँघुरो बाटो हुँदै हामी जनकपुरको मुख्य ठाउँ जानकी मन्दिरतर्फ अगाडि बढ्दैछौँ, सहर छिचोल्दै। हामी जानकी मन्दिरको ठिक अगाडितर्फ आइपुगिसकेका छौँ। हाम्रो दायाँतर्फ छ विवाह मण्डप र सिधा अगाडि देखिँदैछ जानकी मन्दिर। अब जानकी मन्दिर परिसरको बाहिर रहेको रोडको साइडमा हामी बाइक पार्किङ गरेर जानकी मन्दिर दर्शन गर्छौँ र जनकपुरका अरू क्षेत्रहरू एक्सप्लोर गर्छौँ।
यति बेला हामी जानकी मन्दिरको ठ्याक्कै अगाडि आइपुगेको छौँ। And Kritagya is happy to see the biggest temple of Nepal है। हो, कस्तो लागिरहेछ? एक्साइटिङ? ल, मेरो झोला पनि बोकिरहेछ। अनि हामी चाहिँ हिजो हिँडेको मन्थलीबाट आज यात्राको दोस्रो दिन यो जानकी टेम्पलको अब दर्शन पनि गर्नेछौँ, यहाँ वरिपरि घुमफिर गर्नेछौँ। अनि यतापट्टि चाहिँ हाम्रो बाइक पार्किङ भयो। मैले चाहिँ यहाँ पूजाको सामग्री किनिरहेको छु। कति यसको पैसा? 150 रुपियाँ यो थालीको। यो ल्याएर दिनुपर्छ है घर। पैसा अहिले दिनु हो कि पछि दिनु? लिएर आएर दिँदा हुन्छ नि। ल ओके, हामी अब यो अहिले यहाँ पे गर्नु पर्दैन, मन्दिरमा आइसकेपछि कसैले पाप गर्दैन भन्ने हो कि यहाँनिर। अनि यो हामी डाली चाहिँ फिर्ता गर्छौँ, भित्र गएर पूजा गर्छौँ, प्रसाद चढाउँछौँ, त्यसपछि बाहिर आएर अरू ठाउँहरू हामी एक्सप्लोर। हामी चाहिँ दुईजनै यहाँ ट्याक्क बोकेर अब फुल प्रसाद माला बोकेर चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँबाट आउलो। हामी जानकी मन्दिरको पूर्वी गेटपट्टि आइपुगेको छौँ। यो मुख्य प्रवेशद्वार अगाडिको पूर्वपट्टि फर्किएको छ। अब यहाँबाट चाहिँ हामी पहिला मन्दिर दर्शन गर्छौँ, भित्र पूजा गर्छौँ, त्यसपछि बाहिर निस्केर अनि यसको दृश्य परिदृश्य र जनकपुरको सेरोफेरोको यात्रा गर्नेछौँ। कृतज्ञ खाली बोकेर रेडी छ, झोला पनि उसकै जिम्मामा छ। अब चाहिँ हामी भित्र मन्दिरभित्र प्रवेश गर्दैछौँ। जानकी मन्दिरभित्र चाहिँ एउटा जानकी विद्युतीय चलचित्र भन्ने एउटा यहाँ चाहिँ काउन्टर छ। अनि यहाँभित्र चाहिँ एनिमेसनहरू हेर्न पाइने रहेछ। यो विवाह मण्डपदेखि लिएर सबै राम सीताको लीला सम्बन्धी। अनि नेपालीलाई 15 रुपियाँ, आइसी चाहिँ 10 रुपियाँ पर्ने रहेछ, आइसी 10। अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ। हेर्ने हो ल, ल यहाँबाट चाहिँ प्रवेश गर्नुपर्छ। यहाँ भर्याङ छ। अनि अब बर्खाको समय भएर होला बाहिरबाट पानी पसेर अनि अलि चिप्लो चिप्लो जस्तो चाहिँ छ ठाउँ। यो चाहिँ रामायण वाचन, तुलसीदासको मूर्ति यहाँ बनाइएको छ, रामायण पढिरहेको भने। बाहिरपट्टि चाहिँ यो मिथिला चित्रकला भन्छ। यो मिथिला क्षेत्रमा प्रचलित चित्रकलाका केही नमुनाहरू चाहिँ यहाँ राखिएको छ भने यहाँ चाहिँ विभिन्न खालको राम सीता सम्बन्धी सामग्रीहरू बेचबिखन गर्ने स्टल छ भित्र। विद्युतीय चलचित्र भनेपछि चाहिँ यहाँ गतिविधिहरू हेर्नुहोस् है। अब यो चाहिँ राजा जनकले सीता मातालाई प्राप्त गरेको, हलो जोतेर जमिनबाट प्राप्त गरेको यहाँनिर चाहिँ विद्युतीय माध्यमबाट चाहिँ चलिरहेको चित्रहरू हामी देख्न सक्छौँ। यहाँ गोरु छ अनि सीता मातालाई जनक राजाले काखमा लिएको अनि पछाडि शङ्खघोष हुँदैछ, हलो पनि हामी देख्न सक्छौँ। धनुष महायज्ञ जुन बेला चाहिँ श्री रामचन्द्रले धनुष उठाएर सीतालाई चाहिँ विवाह गरेको यो प्रसङ्ग यहाँ छ।
अब हामी विद्युतीय चलचित्र हेरिसकेर सांस्कृतिक सङ्ग्रहालयतिर छिर्दैछौँ। यो गेटबाट जानुपर्ने रहेछ। यहाँ चाहिँ तल जाने छ अरे अन्डरग्राउन्ड। अनि भिडभाडै छ अहिले यहाँ दर्शनार्थीहरूको। जानकी माताको प्राचीन मुकुट भनेको छ यहाँ है। यो चाहिँ यदि सानो त नहुनुपर्ने मुकुट चाहिँ गरगहनाहरू छ, एकदम प्राचीन समयको गरगहनाहरू। अनि यो चाहिँ सांस्कृतिक सङ्ग्रहालय अत्यन्तै महत्त्वपूर्ण। यो चाहिँ प्राचीन समयका चन्द्रिका अरे यो टाउकोमा लगाउने जानकी माताकै अलङ्कारहरू र जनकपुर राजा जनकको राज्यसँग सम्बन्धित यो जानकी मन्दिरको सिंहासनमा आसीन देवताहरूको प्राचीन पोसाक, बुधबार लगाउने पोसाक यो रहेछ। यहाँ विभिन्न खालका चाहिँ सांस्कृतिक सङ्ग्रहहरू गरेर राखेको छ यो म्युजियम, जानकी म्युजियम। यतापट्टि प्राय कपडाहरू अनि यस्तो गरगहनाहरू नै छ, प्राचीन समयको गरगहनाहरू। यो अत्यन्तै महत्त्वपूर्ण हो सांस्कृतिक हिसाबले नेपाललाई सम्पन्न बनाउने, सांस्कृतिक रूपमा धार्मिक रूपमा सम्पन्न बनाउने यस्तै पुरातात्विक वस्तुहरूको सङ्ग्रहले नै प्रमाणित गर्छ कि हाम्रो चाहिँ प्राचीन इतिहास। म्युजियम घुमिसकेर हामी अब यहाँ यो भजन कीर्तन भएको ठाउँमा आइपुगेको छौँ। यहाँभित्र बाबाजीहरू पुरै भजनमा व्यस्त हुनुहुन्छ। हामी अब यहाँबाट भित्र विवाह मण्डपमा प्रवेश गर्दैछौँ। जानकी मन्दिरको क्षेत्र भ्रमण गरिसक्यो, भजन कीर्तन पनि सुन्यो, दर्शन पनि गरियो। अब विवाह मण्डपको सुन्दरता यहाँ भित्र प्रवेश गरेर हामी अवलोकन गर्नेछौँ। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। धेरै धेरै त छैन क्यारे, 10 रुपियाँ समथिङ जस्तो लाग्छ मलाई। 10 रुपियाँको टिकट काट्ने अनि जाने। अब आजको टिकट काट्ने काम चाहिँ कृतज्ञले गर्दैछ। हाम्रो कृतज्ञजी चाहिँ टिकट काट्दै हुनुहुन्छ।
माथा पर लिखल है, लिखल है, अपना लिखल है, पढ़े वगैरह हम
ल यहाँ टिकट नकाटी प्रवेश गर्ने मान्छेहरू पनि भेट्यो। अनि त्यो गेट पालेसँग चाहिँ लफडा परिरहेको छ, त्यहाँ विवाद भइरहेछ। हामी विवाह मण्डप प्रवेश गऱ्यौँ। यहाँ अगाडि विवाह मण्डप छ, राम र सीताको विवाह भएको स्थानको रूपमा संरचना बनाइएको। अनि कुरा चाहिँ के छ त भन्दाखेरि अहिले बिहानको समय, तर यहाँ अहिले भिडभाड केही पनि छैन, एकदमै खाली खाली जस्तै छ। दुई चारजना भक्तजनहरू मात्रै हुनुहुन्छ। जानकी मन्दिरतर्फ चाहिँ भिडभाड निकै बढेको छ। प्रायः जानकी मन्दिर दर्शन गरेर अनि यहाँ चाहिँ पछि प्रवेश गर्ने चलन छ। यहाँ पनि भित्र चाहिँ फोटो खिच्न निषेध रहेछ भित्रपट्टिको, अनि भित्र पनि प्रवेश गर्न पाइँदैन। हामी वरिपरिको यसको पेरिफेरी अर्थात् विवाह मण्डपको सेरोफेरो मात्रै यहाँहरूलाई देखाउँदैछु। जानकी मन्दिरबाट उत्तरतर्फ एउटा सागर छ, तलाउ, यसलाई अर्गजा सागर भनिँदो रहेछ। हामी अब अर्गजा सागरको सेरोफेरो हेर्न आउँदैछौँ। जनकपुर क्षेत्रलाई चाहिँ एकदमै तलाउ नै तलाउको क्षेत्र पनि भनेर चिनिन्छ। अहिले बर्सातको बेला भएर पनि होला पानी टिलपिल छ, धेरै नै छ, एकदमै भरि छ तालभरि। तर तराईको एउटा खराब पक्ष, नकारात्मक पक्ष भनेको के हो भने यो चाहिँ यी माछाहरू कति मरिरहेछ क्या यहाँनिर। अनि प्रदूषण हेर्नुहोस्, यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुने तयारीमा छ जानकी मन्दिर। तर जानकी मन्दिरको छेउछाउको क्षेत्रमा यो फोहोर मैला यसरी तलाउमा फालेको हेर्दाखेरि चाहिँ साँच्चीकै घिनलाग्दो अवस्था छ। यहाँ माछाहरू यत्रतत्र मरेर सबैतिर छरपष्ट छ। पारी देखिँदैछ खानेपानी टङ्की, अनि यहाँ देखिँदैछ कृतज्ञ तिमल सिन्हा, मेरो आजको यात्राको साथी। कस्तो लागिरहेछ जनकपुर? जानकी मन्दिर हेऱ्यो, कस्तो लाग्यो?
राम्रो।
गङ्गासागरको नजिकै यहाँनिर एउटा क्लक टावर छ, तर घडी चाहिँ ठिक रहेछ है। अहिले 10:15 लगभग बज्यो बिहानको। अनि सिरानमा धनुषको चाहिँ प्रतिमा छ, श्रीराम युवा कमिटीले बनाएको रहेछ। अनि यतापट्टि साइडमा राम मन्दिर छ। अब हामी राम मन्दिर दर्शन गर्न जाँदैछौँ। अघि हामीले भ्रमण गऱ्यौँ जानकी मन्दिर, अब यहाँ छ राम मन्दिर, राम र सीताको छुट्टा छुट्टै मन्दिर। यो चाहिँ रामको लागि डेडिकेटेड, नेपालका ज्वाइँ राम भगवानको डेडिकेटेड मन्दिर चाहिँ यहाँभित्र छ। अब हामी यहाँ प्रवेश गर्दैछौँ यहाँबाट। यो चाहिँ राम मन्दिर, राम भगवानको मन्दिर। यहाँ पनि अहिले भिडभाड बढिसकेको छ, 10:30 लगभग समय भयो। भजन चलिरहेको छ ब्याकग्राउन्डमा। अनि विभिन्न मन्दिरहरू चाहिँ यसको चाहिँ वरिपरि रहेका छन् भने यो राम मन्दिरमा अहिले पूजा गर्ने क्रम चाहिँ जारी छ। यो यहाँ भिडभाड लागेको चाहिँ राम मन्दिर। अब यतापट्टि छ नरदेवी मन्दिर। यहाँ नरदेवी भगवतीको चाहिँ भित्र मूर्ति छ अनि बाहिर चाहिँ ठुलो ठुलो दुईटा सिंहको प्रस्तरहरू, सिंहको मूर्तिहरू राखिएको छ। यता गङ्गासागर देखिँदैछ अनि गङ्गासागर चाहिँ धनुष सागरसँग जोडिएको छ भने यो गङ्गासागर र धनुष सागरको बिचमा चाहिँ अर्को एउटा राम सीता मन्दिर छ। यतापट्टि पर्छ जानकी मन्दिर अनि यहाँ सिधा अगाडि छ राम मन्दिर। यो सेतो मन्दिर देखिएको ठ्याक्कै पछाडिपट्टि यो धनुष सागर। भगवान् रामचन्द्रले धनुष भाँच्दाखेरि एउटा धनुष चाहिँ यो ठाउँमा आएर गाडिएको हुनाले यहाँनिर एउटा सागर बन्न पुग्यो। सागर भनेको ठुलो तलाउ भने यतापट्टि छ गङ्गासागर। म गङ्गासागरतर्फ जाँदैछु धनुष सागरपट्टिबाट र म यहाँ जहाँ हिँडिरहेको छु यसको मुनिबाट चाहिँ धनुष सागर र गङ्गासागरलाई एक अर्कामा जोडिएको छ। यो अहिले म पुलमाथि, एक हिसाबले पुल जस्तै हो, यो पुलमाथि हिँडिरहेको छु। यो भयो गङ्गासागर। यहाँ मुनिबाट चाहिँ पानी जोडिन्छ धनुष सागर र गङ्गासागरको। यहाँ भएका तालहरूमध्येमा चाहिँ गङ्गासागर सबैभन्दा ठुलो। तालै ताल अर्थात् सागरै सागरको सुन्दर सहर जनकपुरमा रहेको गङ्गासागरलाई बायाँतर्फ राखेर हामी अब अगाडि बढ्दैछौँ जनकपुरको रेलवे स्टेसनमा। यो सहर पार गरिरहँदाखेरि यो क्षेत्रका विभिन्न सुन्दर, रमणीय र धार्मिक महत्त्व भएका विभिन्न सम्पदाहरू अवलोकन गर्दै हामी तालै तालको बीचबाट अगाडि बढ्दैछौँ। यो जनकपुर रेल स्टेसनको गेटबाट हामी भित्र प्रवेश गरिरहँदाखेरि एउटा पहेँलो ठुलो भवन देखिन्छ, त्यो नै जनकपुरको रेलवे प्लेटफर्म हो। हामी जनकपुर रेल स्टेसन आइपुग्यौँ। अब यहाँ चाहिँ जनकपुर रेल स्टेसनको प्लेटफर्मतिर हामी अगाडि बढ्दैछौँ। रेलवे प्लेटफर्म भनेको चाहिँ यो माथि छ अगाडि है। यतापट्टि पार्किङ स्थल, यहाँ अटोहरू एकदम बग्रेल्ती पार्किङ गरिरहेका छन्। सायद रेल सञ्चालित अवस्थामै छ किनभने एकदम धेरै भिडभाड छ अहिले स्टेसनमा। यो चाहिँ रेलको प्लेटफर्म है। यति धेरै यात्रुहरू छन्, सायद यो अब जयनगर जानको लागि पर्खेर बसेको यात्रुहरू होला। दाइ कति बजी आइपुग्छ रेल यहाँबाट भन्नु?
यहाँ 11:15मा आउँछ।
अनि जाने टाइम चाहिँ
जाने टाइम 11:45मा खुल्छ।
पौने टाइममा यहाँबाट जाने। अब यो अहिले यहाँ बसेको जो मान्छेहरू छ सबै यो अहिले जयनगर जानको लागि बसेको?
जाने जयनगर, जनक, खुजुरी, मेनाथपुर, वैदेही, इनरवा।
ए दिनमा कतिचोटि चल्छ यहाँ चाहिँ?
तिनचोटि।
3 टाइम। बिहान पनि आएर गइसक्यो, बिहान एकपटक जान्छ, दिउँसो एकपटक, अनि फेरि बेलुका एकपटक। एउटै रेल आउने जाने।
एउटै आउने जाने।
ए ल, यो चाहिँ हामी यहाँ देखिरहेछौँ, यो रेलवेको के पटरी भन्छ होइन यसलाई?
रेलको पटरी, रेलको लिक, यहाँबाट रेल चढ्ने यो प्लेटफर्म। अब लगभग 15 मिनट जति पछाडि चाहिँ रेल आइपुग्ने रहेछ। हामी अब रेलको दर्शन गरेर मात्रै यहाँबाट बिदा हुन्छ। यो चाहिँ यता जयनगर जाने बाटो यो साइडमा। जनकपुर रेलवेको चाहिँ थप जानकारी, अहिले रेल रेगुलर चलिरहेको छ। अनि यहाँनिर रहेछ टिकट काउन्टर, पुरुष र महिलाको लागि छुट्टै लाइन छ। अनि यहाँ नोटिस छ रेलवे कम्पनी लिमिटेडको चाहिँ स्टेसन र हल्ट। यो स्टेसन चाहिँ हाम्रो कुर्था, परवाह, वैदेही, महिनाथपुर, खजुरी, इनरवा र जयनगर। जयनगर भनेको इन्डिया पर्छ, इन्डियासम्म जाने रेलवे। अब यहाँ चाहिँ सामान्य र एसीवाला चाहिँ दुईवटा सुविधा रहेछ है। यहाँबाट जयनगर पुगेको भाडा एसीमा जाने हो भने 350 अनि नर्मलमा जाने हो भने 70, भनेको रेलवेको चाहिँ एकदमै सस्तो हुन्छ भाडा दर। यहाँबाट लगभग 1 घन्टामा पुर्याउँछ अरे। यो जनकपुर रेलको चाहिँ टाइमहरू यहाँ छ, भनेको बिहान यहाँ आइपुग्ने समय चाहिँ 10:55 र दिउँसो बेलुका 18:25मा चाहिँ यहाँ आउने रहेछ। अनि आगमन प्रस्थान भनेर लेखेको छ। यो पज गरेर तपाईँहरू थप जानकारी लिन सक्नुहुन्छ। सो हामी अहिले चाहिँ जनकपुर रेल स्टेसनमा छौँ। And I met Mistress Elizabeth from Istanbul, Turkey. उहाँको चाहिँ कपालै हुनुहुन्छ दुवैजना। यहाँ राम्रो कुराकानी भयो। Nice to meet you here. Okay, and they will be visiting our country for more 10 days. Yeah, 10 days, and they have already spent about 2 weeks in Nepal. And she is also a teacher. अब रेल पनि आइसकेको छ and the train has just come. Okay, I can see little bit the front part. ल, and we will see. This is only single rail station of Nepal.
I know, yeah.
Rail स्टेसनमा एकदम धेरै भिडभाड छ, पर्यटकहरू, दर्शकहरू अनि यात्रुहरूको। र यो पटरीबाट अब रेल आउँदैछ, त्यहाँ परबाट देखिरहेछ, सानो देखिरहेछ, अहिले टाढा छ अहिले। अब नजिक आइसकेपछि त यो झन् ठुलो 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 हुँदै आउँछ। Okay, this is the train of Janakpur. ल, हर्न पनि बज्यो। Nepal railway, only one railway of Nepal. Okay, come here. Yes, ए हाम्रो कृतज्ञ सर हुनुहुन्छ यहाँ है। कस्तो लागिरहेछ रेल? हो, hello, nice, yeah amazing. So धेरैवटा डब्बा छ, पर्यटकहरू फुलफिल, एकदमै लामो रेल हो, परसम्म पुग्यो। अब यो यहीँ नै रोकिन्छ। यस, रोकि नै सक्यो लगभग। ल, हामी आएको थाहा पाउने बित्तिकै रेल ट्याक्कै रोकियो। अब यहाँ भिडभाड देखाउँछु म तपाईँहरूलाई। हेलो, ल, यो चाहिँ नेपालको ओन्ली वान रेल। अनि कुनैमा एसीको सुविधा छ, सायद यो एसी सुविधा भएको चाहिँ कता अगाडि आउनु। यो भिडभाड हामी अब सिचोल्दै जान्छौँ रेलवे स्टेसनको। अनि सशस्त्र प्रहरीले चाहिँ यो स्टेसनको सेक्युरिटीको जिम्मा लिएको रहेछ। यहाँ चाहिँ यात्रुहरूको सुरक्षाको लागि सशस्त्र प्रहरी खटिरहेको छ भने कतिपय चाहिँ यहाँ विदेशी पर्यटकहरू हुनुहुन्छ। एलिजाबेथको team, so they have written rail. Come up, just climb up. Yes, यति धेरै भिड छ अहिले यहाँ। दर्शकवृन्द, यो जनकपुरको रेल स्टेसन, यो चाहिँ नेपालको सबैभन्दा पुरानो र एउटा मात्रै रेलवे हो, नेपालको आफ्नै स्वामित्वमा रहेको रेलवे। यो जयनगरसम्म जान्छ इन्डियाको र यहाँबाट लगभग 1 घन्टाको यात्रा चाहिँ यो रेलले गर्ने रहेछ। अहिले स्टेसनमा यति धेरै भिडभाड छ, बिहानको लगभग 11:15 बज्यो। यो एउटामा चाहिँ एसीको सुविधा छ रहेछ, एउटा बक्समा, पछाडि इन्जिनको बक्स, यात्रुवाहक बक्स चाहिँ एउटा, यो दुईवटा, तिनवटा, चारवटा रहेछ है। त्यो इन्जिनसहित जोडेकोमा पाँचवटा, छवटा जति चाहिँ बक्स रहेछ यसको। अब एकैपटकमा चाहिँ सयौँ पर्यटकहरू बोक्न सक्छ। अब यहाँबाटै इन्डियाबाट फर्केका यात्रुहरूको चाहिँ भिडभाड यसरी हामी यहाँ देख्न सक्छौँ।
नेपालको सम्पदा, नेपालको एकमात्र railway station Janakpur Jaynagar railway स्टेसनको जनकपुर धाममा रहेको यो रेलवे स्टेसनबाट आजको यो भिडियो म अन्त्य गर्दैछु। आजको यो यात्रा कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नोटिफिकेसन अन गरिदिनु होला। अब अर्को यस्तै सुन्दर यात्राको भिडियो लिएर अर्को श्रृङ्खलामा यहाँहरूसँग भेट हुनेछ। तबसम्मको लागि सबैलाई धन्यवाद, नमस्कार।